त्यो सुकुम्बासीमा उसले कांग्रेस, माओवादी, एमाले मात्रै देखाएको छ। मानवताहीन भएको सरकार हो जस्तो लाग्छ मलाई। कुनै मानवीय संवेदना योसित छैन। पहिला चाहिँ तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओली र प्रचण्ड हुँदाखेरि उहाँ मेयर हुनुहुन्थ्यो। उहाँले चलाउनु खोजेको डोजर त्यति बेला सपोर्ट भएन, यसलाई व्यवस्थित गरेर मात्रै डोजर चलाउँ भन्ने थियो। त्यो झोकमा अहिलेको यो सरकारले के गरिरहेको छ भने तपाईँको त्यो सुकुम्बासीमा उसले कांग्रेस, माओवादी, एमाले मात्रै देखाएको छ। यो ट्रेड युनियन हटाउने भन्ने छ नि, त्यहाँ पनि त्यही मात्रै देखाएको छ उसले, त्यहाँ अरू केही पनि देखाएको छैन उसले। र अर्कोतिर के हुन्छ भनेपछि विपत्ति, प्राकृतिक विपत्ति परेको बेलामा राज्यले सहुलियत दिने हो, राज्यले राहत दिन्छ। 2072को भूकम्पपछि बाढी पहिरोका थुप्रै चाहिँ तपाईँको घटनाहरू छन्, त्यो प्राकृतिक प्रकोपबाट भएका घटना हुन्। तर यो सुकुम्बासीमाथि डोजर लागेको घटना कस्तो छ भनेपछि यो सरकारले आफै प्राकृतिक प्रकोप जस्तो बनाएर त्यसलाई ध्वस्त बनाएर आफैले राज्यलाई घाटा हुने गरिकन किन दिनु परेको थियो अहिले 15,000 र 30,000? के विपत्ति आइपरेको हो यो? विपत्ति त आइपरेको होइन नि त। विपत्ति आफैले उत्पत्ति गरेर राज्य आतङ्क चाहिँ मचाएर जनतालाई बाँच्न पाउने अधिकारमाथिको जुन खालको कुनै संवेदना छैन उसित।